राजा प्रोटोकल बुझेन भने अहिले राजा आएको, राजाको बिहामा आएको कि।
हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ र सम्पूर्ण तमुनी युकेको पूर्व अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, कृपया हाम्रो यो अतिथिज्यूहरूलाई स्वागत गर्नको निम्ति यता मेन टेन्टको इन्ट्रान्सतिर चाहिँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण तमुनी युकेका ट्रस्टीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, कृपया हाम्रो कन्ट्रोलको मेन टेन्टको इन्ट्रान्स तर्फ आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
चाहिँ आइफोन दिनुभएको छ। यदि यहाँको आइफोन यहाँले हराउनु भएको छ, खसेको छ।
How are you? Good to see you as ever. Thank you very much.
Thank you.
फेरि पनि यो गोर्खा कप 2026लाई सफल पार्नको निम्ति म डाक्टर विशाल केले रन्डर बोल्सलाई 2-0को अन्तरले जित हासिल गर्न सफल भएको छ र यस वर्षको धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम नेपाली काउन्सिलरदेखि लिएर सम्पूर्ण विभिन्न सङ्घ संस्था।
Spicy one. He's always, he just wants me to suffer.
र यो गोर्खा कप तमुनी युकेले आयोजना गरी सफल बनाउनको निम्ति
ए तिनीहरूलाई चटपटेवालालाई ए बहिनीले ल्यायो।
नमस्कार।
नमस्ते दाइ।
Thank you very much.
त्यो अनुप पनि आएको थियो त्यहाँ। 04।
र प्लिज तमदिङको कल्चरल सेक्रेटरी गुड्डु गुरुङ पनि सेन्ट्रल टेन्टमा आइदिनु अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो भेटरन्स तर्फको फाइनल खेल, गोर्खा कप 2026 को भेटरन्स तर्फको फाइनल खेल सुरु हुन गइरहेको छ। पनि चियर अप गरिदिनु होला। र हाम्रो अर्को अपोनेन्ट हुनुहुन्छ प्लमस्टेड एफसी।
कोसिस जारी छ। ब्याक पास, ब्याक पासबाट रङ पास भएकोले प्लमस्टेडको खुट्टामा बल।
प्लम फेरि बल जित्दै।
प्लमस्टेड रेड टिम फेरि पनि जिङ्गामटीमा बलले फेरि वाइटको राम्रो चान्स, ब्याक पास नम्बर 6लाई, नम्बर 6 विङबाट बढ्ने प्रयासमा लामो प्रहार डीमा दिएको छ, तर त्यसलाई इन्टरसेप्सन रेडबाट भएको छ र बल अहिले रेडको खुट्टामा। प्लमस्टेड अगाडि बढ्दै विङबाट ब्याक पास नम्बर 6, लामो प्रहार डीमा।
यसको साथै काउन्टर मुभ बनाउन चाहन्छ प्लम स्ट्रिट भेटरान, तर 50-50 बलमा जित्न सफल भएका छन् यहाँ FC04 इन्टेकका लागि। राइट ब्याक साइडबाट बिल्ड गर्न चाहन्छ FC04बाट बल पुनः सुचारू गर्नेछ FC04 इन्टेकले।
छ डिएमा, तर अफसोस त्यसलाई सजिलैसँग गोलकिपरले कन्ट्रोलमा लिइसकेको छ र गोलकिपर प्रहार, लामो प्रहार र मिस गरेको छ। राम्रो चान्सेस थियो, राम्रो काउन्टर एट्याक दिएको थियो, तर गोलकिपरले त्यसलाई इन्टरसेप्ट गरेको छ। स्टिल वाइटको खुट्टामा बल, राम्रो लामो प्रहार, तर त्यसमा पावर थिएन। त्यसलाई डिफेन्डरले राम्रैसँग कन्ट्रोल गरेर अहिले कन्ट्रोलमा लिइसकेको छ। 1-2 1-2 गरेर रेड डिफेन्डर अगाडि बढ्दै लामो प्रहार, सेन्टरमा बल, वाइटले बल इन्टरसेप्सन गरेको छ। ब्याक पास वाइट नम्बर 8 सिज गरेको छ।
बिल्ड अप गरेर निकै नै बल राखेर बिस्तारै।
ब्याक पास डिफेन्डरलाई, डिफेन्डरले काउन्टर पास गरेको थियो, तर रङ पास भएर अहिले वाइटको खुट्टामा बल, सेन्टरमा बल, डी एरिया राम्रो कन्ट्रोल गर्नु कोसिसमा छ। स्टिल गोल 15 FC04, तर मिस गर्यो।
राम्रो प्रयास थियो जर्सी नम्बर 15 का खेलाडी FC04 इन्टेकका लागि, तर उनले त्यस प्रहारलाई फ्रेममा भने राख्न सफल भएनन्। लामो रिलिज गर्न चाहन्छन् प्लम स्ट्रिटका गोलकिपर र लामो रिलिज पनि।
राम्रो रिलिज, राम्रो चान्स क्रिएट भएको छ, राम्रो प्रहार गरेको छ, तर बल भन्नै पर्दाखेरि प्लमस्टेडलाई यो FC04ले निकै प्रेसर दिएको छ भन्नु पर्यो, होइन भाइ?
FC04ले
राम्रो प्रहार, तर इन्टरसेप्सन भयो डिफेन्डरबाट, बल सेफ सेन्टरमा नम्बर 9 प्लमस्टेड, जो एकदमै फास्ट प्लेयर छ, उहाँ ग्रासबाट धेरै राम्रो ड्रिब्लिङ गर्नु सक्नुहुन्छ, तर त्यसलाई रङ पास भएर अहिले वाइटको खुट्टामा बल। 04, FC04, white still going forward, विङबाट attack गर्ने कोसिसमा, तर त्यसलाई डिफेन्डरले इन्टरसेप्ट गरिसकेको छ र खुट्टा रेडको खुट्टामा बल नम्बर 4, राम्रो इन्टरसेप्सन गरेको छ नम्बर 7, चान्सेस there, विङबाट राम्रो pass, still white has got the ball, number 12, 1-2 गर्नु कोसिस गरेको थियो तर बल
Thank you, Babu. Thank you. Thank you, Babu.
Please सरर दिएर चाहिँ उहाँलाई धन्यवाद दिनुहोला। र म उहाँहरूको नाम चाहिँ एकमुष्ट म बोलिदिन गइरहेको छु। र आजको नृत्यमा भाग लिनुहुने श्री विशाल तामाङ, श्री रोजन दर्नाल, मिस रेबेका गुरुङ, मिसेस रोजिना गुरुङ, मिस्टर गोपाल तामाङ।
Thank you, नानी।
र हेरौँ सेकेन्ड हाफमा बल आइदर ड्र ओ विन। भाइको के छ विचार?
प्लम स्ट्रिट एफसीले यो उपाधि जित्नको लागि।
बललाई सेभ गरिदिएको छ। गोलकिपर खुट्टामा बल, साइड पास, ग्राउन्ड पासबाट विङबाट वाइट अगाडि बढ्दै इन्टरसेप्सन।
FC 04 Intake, FC 04 Intake गएर सब्स्टिट्युटको इसारा, जस खेलाडी परिवर्तन गर्दैछ।
लामो प्रहार, तर अफसोस त्यहाँ रेफ्रीको इन्डिकेसन भइसकेको थिएन र रेफ्रीले इन्डिकेट गर्दैछ कि बललाई फेरि रिकिकको लागि।
सम्भवतः FC 04 Intake त्यति बेला खेलाडी परिवर्तन गरिरहेको थियो। लाइन्सम्यान र रेफ्रीले खेलाडी परिवर्तनको इसारा र फ्री किक प्रहार गर्नेछ प्लम स्ट्रिट FC।
1 to 1 गर्दै बल्दै डिपबाट सेन्टरमा बल, राम्रो चान्सेस, तर उहाँले कन्ट्रोल गर्न सक्नु भएन र बल फेरि पनि वाइटकै खुट्टामा। लकिली वाइटको खुट्टामा बल, उहाँले चाहिँ बललाई साइड पास गर्नुभएको छ, तर दिएको थियो र त्यसलाई सेफ जोनमा डिफेन्डरले बललाई फालिदिएको छ।
गोलकिपरले लामो क्लियरेन्स गरिदिए ब्याक पासलाई।
एकदम।
यहाँ थ्रो इन गर्नेछ FC 04।
Okay.
लामो थ्रो इन गर्दै FC 04 इन्टेकको लागि।
डीमा बल, खतराको घन्टी, चान्सेस थियो तर गोलकिपरले त्यसलाई सजिलैसँग नियन्त्रणमा लिन सफल भएको छ।
गोलकिक बल प्ले अन्त भएको छ। राइट ह्यान्ड साइडबाट बिल्डअप गर्दै FC 04 Intake गर्दैछ FC 04 Intake, तर यहाँ बल जित्दै प्रहार थियो तर पोस्टभन्दा निकै नै बाहिर यो प्रहार।
Red Plumstead still going forward. फोरको सङ्केत रेफ्रीबाट। Still white, side pass, number 15 विङबाट अगाडि बढ्ने कोसिसमा बल हेर्दै राम्रो सेन्टरमा बल दिएको छ वाइट नम्बर 12।
बाहिर यो फ्री किक डाइरेक्ट प्रहार गर्ने।
जारी छ। फ्री किक वाइटको, फेरि पनि राम्रो चान्स। हेरौँ उहाँले बल मिलाउनु हुँदैछ र सायद डाइरेक्ट
बल चाहिँ नि अलिकति बिच
भइसकेको छ र
आफ्नो स्टपमा इन्टरनेसनल सेभ, राम्रो जजमेन्ट थियो गोलकिपरको। एडिसनल टाइमको पनि फर्स्ट हाफको खेल सकिएको छ। अब
गर्न सफल भइसकेको छ प्लमस्टेड रेड टिम।
निकै नै राम्रो ट्यापिन थियो जर्सी नम्बर 9 का खेलाडी दुर्गा लिम्बूबाट प्लम स्ट्रिट भेटरानको लागि। पहिले क्रस गरेको बलमा ट्यापिनमा बारमा ठोकेर आएको बललाई पुनः रिबाउन्ड मार्फत गोल गर्दै प्लम स्ट्रिट भेटरानका लागि 2-1 को अग्रता दिलाउन सफल।
ब्याक पास नम्बर 12लाई
केही अर्जेन्सी देखाउनुपर्छ अब FC 04।
गोलकी पोस्टमा नेटमा चुम्न सफल भएको छ र score Most exciting moment we have. Now who's gonna
हिजो हाम्रो पैटोतिर यस्तो लाग्यो।
त्यस्तै भयो यार।
And we will see you again in the finals of the youth team. Thank you.
To shortly start the
कहानी एउटै माला नेपाली।
Sports secretary उहाँको ओपनिङ स्पिच दिनको लागि स्टेजमा निम्ताउन चाहन्छु।
Distinguished guests, chief guest, Councillor Calum Stewart, Mayor of Rushmoor Borough Council, sirs, ladies and gentlemen, I am Captain Deepak Ghale and very proud to stand in front of you today, coordinating this Gorkha Cup, particularly for our people standing at the back who really don't want to listen our speeches, probably. So thank you all very much, and our special guests and distinguished guests who made this event even a profound and a successful one.
Thank you very much.
It is a real honour to join you for the second year running as Mayor of Rushmoor for the 24th Gurkha Cup here in Aldershot. Firstly, I want to thank Tamu UK, and in particular Mr. Jamkaji Gurung, President of Tamu UK, and Captain Deepak Ghale, coordinator of the Gurkha Cup, for their leadership, their commitment and hard work in bringing together the event today. I also want to recognise all the volunteers, the sponsors, the officials, the players and the supporters who make an event like today and of this scale possible. So much of the work behind today's event will have happened quietly behind the scenes over many months, and the success of the Gurkha Cup is a reflection of that dedication. And what an incredible event we've seen again this year and today. From its beginnings nearly 25 years ago as a small seven-a-side tournament, the Gurkha Cup has grown into one of the most significant and respected events, here for the Nepali community calendar and perhaps across the United Kingdom. Thousands of people, I think someone was saying earlier today, expecting maybe 15 to 20,000 people here on Queen's Ave. And that growth says something very important, not just about the popularity of football, but about the strength, resilience, as Bishal was saying, the strength, resilience and the spirit of this community. Reading through the programme this evening, one phrase stood out to me, that the Gurkha Cup is more than just a game. I think that captures perfectly what today represents.
Thank you very much, Dr. Bishal Babu, General Secretary of Tamudin UK. Chief guest, special guest, distinguished guest, ladies and gentlemen, I would like to say my great respect and gratitude to all your kind participating in this event organizing by Tamudin UK. Today's chief guest, Councillor Calum Stewart, Mayor of Rushmoor Borough Council, special guest, हाम्रो एम्बेसीका ब्रिगेडियर जनरल अनुप शाह, साथै उहाँको धर्मपत्नी, अनि Deputy Councillor Mary Gulwit, Deputy Mayor of Surrey Heath, हाम्रो माझमा हुनुहुन्छ एक सफल युवा व्यवसायी दिपेन्द्र गुरुङज्यू, उहाँ विशेष अतिथिको रूपमा यहाँ हामी सामु आइरहनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। आजका एनआरएन आइसिसीका डाक्टर हेमराजज्यू, शर्माज्यू, अल युनिट सिओ साहबहरू, गोर्खा मेजर साहबहरू, रिप्रेजेन्टेटिभ अल सबै युनिटका साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। र आजका यस कार्यक्रमका पत्रकार महासङ्घका अध्यक्ष विमला सेनी बहिनी, फोनिजका अध्यक्ष बम सूर्यवंशी लगायत विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, महिला तथा सज्जनवृन्द सबैलाई हार्दिक अभिवादन र नमन गर्दछु। यो गोर्खा कपको 24औँ संस्करणमा हामीहरू यहाँहरू सबैलाई खुसी र आभार व्यक्त गर्दछु। तमुदिन युके स्थापना भएको 26औँ वसन्त पुरा भइसकेको छ। गत वर्ष मात्रै हामीले यसको 25औँ वार्षिक उत्सवको रजत महोत्सव हर्ष उल्लासको वातावरणमा मनाएको थियौँ। यो हाम्रो खुसी र हर्षको समय थियो। त्यसरी नै गोर्खा कपको सञ्चालन वीर युद्ध गोर्खाहरूप्रतिको सम्मान र आदर हो। आज हाम्रो मान र शान जे छ, यी सबै उहाँहरूको वीरता र बहादुरीको योगदानको कदर स्वरूपको परिणामको प्रतिफल हो। उहाँहरूको गौरवशाली विरासत धान्नु हाम्रो दायित्व हो। यही विषयलाई मध्यनजर गरी यो इभेन्टको नाम गोर्खा कप जुराएको हो, जुन नाम ऐतिहासिक र सान्दर्भिक छ। जुग जुगसम्म पनि सबैको जनजीवनमा रहिरहने, समसामयिक भइरहनेछ भनेर म विश्वास दिलाउन चाहन्छु। त्यसैले यसको शुभारम्भ गर्ने मेरो अग्रज संस्थापक अध्यक्ष मिनप्रसाद गुरुङज्यू लगायत सम्बन्धित सबैलाई म कृतज्ञता व्यक्त गर्दछु। यो कार्यक्रममा झन्डै 20देखि 25 हजार दर्शक सहभागी हुन्छ भन्ने हाम्रो विश्वास छ। यसको लागि मैले भन्नुभन्दा यहाँहरूले नै अनुभव गर्नुभएको छ।
यो विशुद्ध परोपकारी र स्वयंसेवक बेसमा परिचालन भएको नितान्त सहजभावपूमूलक कार्यक्रम हो। यसको तयारीको लागि तमुदिही युके एक हप्ता स्वयंसेवक गएर काम गर्नुपर्छ। युवा, प्रौढ, वृद्ध, महिला सबै एकजुट भएर काममा खटिन्छ। तमुदिही युकेमा आबद्ध सदस्यहरू सबैले रकम उठाउँछन्। सबैले बुझ्ने भाषामा भन्नुपर्दा हामीले काम गर्छ, आफैले पैसा जम्मा गर्छन्, गोर्खा कपप्रति अपनत्व जनाउँछ। यसको फल सफलता असफलताको जस अपजस सबै मिलेर लिन्छ। हामी आमा समूहले हप्ता दिन लगातार काममा सङ्लग्न भई भोलिन्टियर्सहरूलाई चिया, कफी, पानी, नास्ता, खाजा उपलब्ध गराउँदछ। हामी बिचको कसैले बढी काम गर्ने भन्ने कुरा अघोषित प्रतिस्पर्धा हुन्छ। गुरुङ भएपछि यहाँ केही न केही काम गर्नुपर्छ भन्ने सोच अनुसार काम गरिरहेको हुन्छ। यो सबैको पसिनाको प्रतिफल हो। यो सबै साझा कार्यक्रम हो। हामीले भन्दै आएको छौँ, यो कार्यक्रमको आयोजक तमुदिही युके भए हो तापनि हामी सबै नेपालको साझा, नेपालीहरूको साझा कार्यक्रम हो। यसले नेपालबीच एक आपसमा माया, स्नेह र सद्भावको महत्त्वपूर्ण सेतुको काम गरेको छ। हाम्रो संस्कार, हाम्रो संस्कृति नयाँ पिँढीलाई हस्तान्तरण गर्ने काम भएको छ। हामी यसरी यहाँसम्म आइपुग्दा म संस्थाको पूर्व अध्यक्षज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू, आमा समूहको अध्यक्षज्यूहरू र उहाँको कार्यसमितिका सम्पूर्ण सदस्यज्यूहरू, संस्थाका आजीवन सदस्यज्यूहरू, हाम्रा मानद सदस्यज्यूहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ दिनरात अविराम खटेर काम गर्नुहुने यस कार्यक्रमका संयोजक क्याप्टेन दीपक घले र उहाँको सहयोगी पूर्व खेलकुद सचिव क्याप्टेन देव घले, फुटबल ओआइसी हिराबहादुर गुरुङ र उहाँका टिमलाई पनि म आभार व्यक्त गर्दछु। उहाँहरूको यस्तो खालको सम्पन्नको समापनको जति प्रशंसा गरे पनि कम हुन्छ। गोर्खा कप विविधताको एकता सन्देश दिने स्थान हो। विभिन्न जनजातिको फुलबारी हो। हाम्रो पुर्खाहरूको बहादुरी र वीरताको गाथा गाउने मञ्च हो। फुटबलको माध्यमबाट आपसी भाइचारा र सद्भाव व्यक्त गर्ने माध्यम हो। बेलायती सरकार र बेलायती जनतालाई हाम्रो एकता र शक्ति प्रदर्शन गर्ने एक घडी हो। हामी सबै नेपालीहरूको भेटघाट गर्ने, दुःख सुखको भलाकुसारी गर्ने साझा चौतारी हो। संस्कार संस्कृतिको संरक्षण र प्रतिबद्धता प्रवर्धन गर्ने, नेपाली परिकारको स्वाद विश्व जगतलाई पस्किने, व्यवसायको प्रचार प्रसार गर्ने र नेपाली वेशभूषा र पोसाकको बारेमा चिनाउने महत्त्व अवसर छ। यसकारण यो बेलायतको नेपालीहरूको साझा कार्यक्रम हो। यसको निरन्तरता कुनै विकल्प छैन। बरु यसलाई समय सापेक्ष परिमार्जन गर्दै लगेमा समय अनुसार सान्दर्भिक हुनेछ भन्ने लागेको छ। यसको लागि यहाँको राय सुझावको अपेक्षा गर्दछु। अन्तमा कार्यक्रमलाई रोचक र आकर्षक बनाउन सहयोग हुने धौलागिरी नौमती बाजा युके, सयपत्रीका, हाम्रो सयपत्रीका कल्चर, नेपाली कल्चरका कल्चर अनि लन्डन इकाइका कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, उपस्थित जनसमुदायहरू, धर्मगुरुहरू, काउन्सिलरज्यूहरू र सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। इभेन्टमा सहभागी हुने सबै खेलाडीहरूलाई, साथीहरू सबैलाई आभार व्यक्त गर्दछु। सबै खेलमा विजेता, उपविजेता, रेफ्रीहरू, पिच कन्ट्रोलरहरू लगायत सम्बन्धित पुरस्कार संयोजन गरी सहयोग गर्ने मनका धनी दाता महानुभावहरूलाई विशेष धन्यवाद र कृतज्ञता व्यक्त गर्दछु। मेरो भनाइहरू यहीँ आएर अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय गोर्खा कप, जय तमुदिही युके, जय नेपाल। धन्यवाद।
राङबाङ समाज युके। हामी गोर्खा कप 2026 को अन्तिम खेल, फाइनल गेम, तमुदी युकेको स्पोर्ट्स सेक्रेटरी कोअर्डिनेटर दीपक राज घलेज्यूले आज उपस्थित विशेष व्यक्तित्वहरूलाई खेलाडीहरूसँग हात मिलाउँदै बेस्ट अफ लक दिँदै हुनुहुन्छ। र यो सँगसँगै हाम्रो फाइनल खेल अब छिट्टै नै सुरु हुन गइरहेको छ। Thank you so much, हाम्रो नौमती बाजाको टिम र सम्पूर्ण अतिथिज्यूहरू हात मिलाइसक्नु भएको छ। अब हामी फाइनल खेल सुरु गर्न गइरहेका छौँ। कृपया पिच नम्बर 1 को अलिक पछाडि हटिदिनु हुन अनुरोध गर्न चाहन्छु सम्पूर्ण यहाँ हाम्रो पत्रकार साथीहरूलाई। मनोरञ्जन लिनुहोला भन्न चाहन्छु। Brace yourself for the final game of Gorkha Cup 2026. Guruji Elite versus Rangbang Samaj UK. र राङबाङ, म
In the same ground, the presidency of Subhash Singh Gurung is also the godfather of Chiran Das. Number 7, Domino's Piper. Number 3, Yadav Limbu. And we should be forgetting two of our
Thank you so much. र यो राम्रो नृत्य प्रस्तुतको लागि र यो कोरियोग्राफर हाम्रो आदरणीय दिदी कविता घरती मगरज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। र श्री एकेन्द्र गुरुङज्यू पनि यहाँ हुनुहुन्छ र उहाँलाई पनि एक जोरदार ताली। र यसरी नै हाम्रो यो ससाना बाबु नानीहरूलाई हौसला दिनको निम्ति तमुदी युकेको अध्यक्ष लगायत। Thank you so much.
Thank you, Nano. Thank you. Did you enjoy?
Thank you so much.
Thank you very much. Thank you very much.
Lovely performance.
लाई हौसला दिनु हुन अनुरोध गर्न चाहन्छु। सयपत्री कल्चरल ग्रुपको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद।
Thank you. Thank you. Thank you, Babu. Thank you. Thank you, Babu. Thank you. Thank you, Babu. Thank you.
यो जुन कल्चरलाई जोगाइराख्नको लागि प्रयास गर्नुभएको छ, यसको लागि प्रोत्साहन स्वरूप तमुदी युकेको तर्फबाट यो सानो मायाको चिनो। Thank you so much.
हाम्रो निम्तोलाई स्वीकार गरेर आज तमुदी युकेको गोर्खा कपमा पाल दिनुहुने धौलागिरी नौमती बाजालाई म कृपया अगाडि बोलाउन चाहन्छु यो मायाको चिनोको लागि। धौलागिरी नौमती बाजा कृपया अगाडि आइदिनुहोला।
Put a lot of contribution. Thank you, Gorkha Welfare Trust. Melissa Regmi, she is a Scottish under-15 national team, and she also plays for Aberdeen Football Club in Scotland. Morton started his football career in 2007. He played many games and he had played a vital role for Sahara FC to make a champion. Also, he played from Brigade Boys Club from Tamang Samaj UK.
Colonel Robinson, Colonel Brigade of Gorkhas, please come forward. Best manager. FC04, and the player of the match goes to Mr. Seljong Thapa, FC04. FC Plumstead.
पक्का यो ब्याटल चाहिँ पक्का स्ट्रगलै गरेछ है जित्नुको लागि।
Okay, may I please call upon Nom Raj from Pokhara, London, please. Mr. Nom Raj from Pokhara, London. Pokhara, London for 04 FC, sorry, FC 04. Sorry, अलिकति FC 04, congratulations. धेरै धेरै बधाई FC 04 for being Tamadi UK. म मोमो किङ स्विन्डनबाट सूचित उहाँहरूले यो दोस्रोचोटि यो रनर अप भएको, उहाँहरूलाई धेरै धेरै बधाई र आगामी वर्षमा उहाँहरूलाई विजयीको शुभकामना पनि दिन चाहन्छु। एकचोटि जोरदार तालीले उहाँहरूलाई बधाई दिनको लागि म अनुरोध गर्न चाहन्छु गुरुजीलाई। यो मेहनत, जोस र खेलप्रतिको समर्पणको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिलन गुरुङ, टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण खेलाडी साथीहरू।
विशेष धन्यवाद साथै सम्पूर्ण स्वयंसेवक टिमलाई धन्यवाद दिँदै यस वर्षको गोर्खा कप यही अन्त्य भएको छ। फेरि अर्को वर्ष तपाईँहरू समक्ष भेट्ने बाचाको साथमा बिदा लिन चाहन्छौँ। सम्पूर्ण तमुदी युके परिवार, जय तमुदी, जय गोर्खा कप, जय नेपाल, जय ब्रिटेन। Thank you.
Thank you मिलनजी, यो एकदमै भव्य सभ्य वेल अर्गनाइज, यस्तो ठुलो एउटा कम्युनिटीले यस्तो खालको अर्गनाइजेसन सम्भवतः संसारमा कोही पनि गर्दैन होला होइन।
यो फुटबल मात्रै नभएर एउटा पर्व पनि हो।
सम्पूर्ण तमुदीका स्वयंसेवकज्यूहरू, यहाँहरूले रेडियो अथवा अरू कुनै इक्विपमेन्ट चलाएको छ भने सबैजनाले कन्ट्रोल।
यसले सबै कम्युनिटीलाई एकदम जोड्ने काम गरेको छ। तमु युकेलाई एकदम बधाई छ। अर्को वर्ष 25 वर्ष रहेछ, योभन्दा अझ धेरै भव्य होस् भन्ने कामना गर्छु।
नमस्ते। हजुर, गोर्खा कप यो 24औँ गोर्खा कप आज 24 मे सन्डेमा आयोजना भएको आजको गोर्खा कप एकदमै भव्य र सभ्य तरिकाले सम्पन्न भएको हामीले महसुस गरेका छौँ। यसमा सम्पूर्ण हाम्रो बेलायतवासी बाबाआमा, दाजुभाइ, दिदीबहिनी, जति पनि खेलाडीहरू, जति पनि सम्पूर्णको उहाँहरूको साथ सपोर्टले गर्दाखेरि आजको गोर्खा कप एकदम भव्य र सभ्य सफल भएका छौँ। एकदमै धेरैजना के अरे हाम्रा नेपाली महानुभावहरू आइदिनु भयो, सफल पारिदिनु भयो। एकदमै धन्यवाद छ भन्न चाहन्छु। Thank you so much हजुरहरूको साथ र सपोर्टको लागि धन्यवाद।
So how long have you got left as president? Is that it? Okay. Is it 2-year terms? 2 years. Not long.